ऐया आ मरे, दुख्यो भन्दै धने साहु पीडाले छट्पटाइरहेका थिए। घरको पिढीबाट लडेर उनको दायाँ खुट्टा भाँचिएको थियो। उनको खुट्टाबाट भल्भल्ती रगत बगिरहेको कारण साहुनी साह्रै आत्तिइन्। घरमा नोकरचाकर बाहेक कोही थिएन। अस्पताल लैजान एम्बुलेन्स नभेटिएपछि घरमा नोकरहरूले उनलाई बोकेर हतार हतार अस्पताल पुर्याए। अस्पतालमा चेकजाँचपछि डाक्टरले रगत कमी भएको र तुरुन्तै रगत चढाउनु पर्ने सुझाए। मिल्ने रगत ब्लड बैंकमा नभेटिए पनि उनका आफन्त तथा नोकरहरूको सबैको रगत जाँच गर्दा एकजना नोकरको रगत धने साहुको रगतसँग म्याच भयो। तर यतिन्जेल धने साहुको अवस्था निकै गम्भीर भइसकेको थियो। उनी अचेत अवस्थामा पुगेपछि डाक्टरहरू छिटो ब्लड दिनुपर्छ भन्दै कराइरहेका थिए। तर साहुनी भने ठुलो दोधारमा थिइन्, किनकि जसको रगत मिलेको थियो ऊ कथित तल्लो जातको थियो। त्यसैले उनले उसको रगत चढाउन इन्कार गरिन्। डाक्टरले इन्कार गर्नुको कारण जानेपछि धेरै सम्झाउन कोसिस गरे, तर नमानेपछि रगत नदिए साहुजीको ज्यानै जाने चेतावनी दिए। रगत नदिए ज्यान जाने, दिए जात जाने डरले साहुनीलाई निकै सतायो। धेरै सोच विचारपछि अन्तमा उनले ज्यान बचाउने निधो गरे। यस लघुकथाका रचनाकार हुनुहुन्छ वसन्त अनुभव र यस लघुकथाको शीर्षक रहेको छ नयाँ भगवान। उहाँले यस लघुकथा घोराई उपमहानगरपालिका 14 दाङबाट प्रेषित गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। प्रतिस्पर्धी लघुकथा भएको हुँदाखेरि हरेक महिनाको पहिलो साता एक उत्कृष्ट लघुकथाले उपहार पनि प्राप्त गर्नु नै हुनेछ। र यदि तपाईँ लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने smallworldtvnepal@gmail.com या मेरै फेसबुकको म्यासेन्जर या त हाम्रो लघुकथा पाठशालामा पठाएर सहयोग पनि गर्न सक्नुहुनेछ। र यस लघुकथालाई मेरो सामु पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा पाठशालाका एडमिन लता केसीजीलाई पनि हृदय आभार व्यक्त गर्न चाहन्छु। यहाँको साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा लिएको छु भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय सहित।